गत साउन 9 गते त्रिभुवन विमानस्थल परिसरमै सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाए। यो दुर्घटनापछि जबरजस्त आवाज उठ्यो, त्रिभुवन विमानस्थल परिसरको इन्धन डिपोले राजधानी क्षेत्र नै उच्च जोखिममा छ। यसैलाई आधार मान्दै प्रधानमन्त्री केपी शर्मा ओलीले इन्धन डिपो सार्न सुझाव दिँदै विकल्प खोज्न निर्देशन दिए। हुन पनि सौर्य एयरको जहाज इन्धन डिपो भएको क्षेत्रतिर दुर्घटनामा परेको भए के कति क्षति हुन्थ्यो, उपत्यकावासीको आँगै सिरिङ्ग हुने गरेको छ। इन्धन डिपो सार्ने विषय चर्चामै रहँदा आइतबारकै प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा पनि कुरा उठेको छ। तर यस विषयमा सरकारी पक्षले तत्काल डिपो सार्न सम्भव नरहेको तर्क गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव तथा नेपाल आयल निगम लिमिटेडका अध्यक्ष मधुसूदन बुर्लाकोटीले विमानस्थलभित्र रहेको आयल निगमको इन्धन भण्डारणलाई तत्काल विमानस्थल बाहिर स्थानान्तरण गर्न सम्भव नभएको बताएका छन्।
भन्नुपर्दा विकसित राष्ट्रहरूमा पनि बिस्तारै जहाँ जहाँ छ त्यहाँ चाहिँ अन्डरग्राउन्ड मेटेन्सनहरू त्यो भर्टिकल र अन्डरग्राउन्ड गरिरहेको छ। सेमी अन्डरग्राउन्ड भन्छ, आधा त्यसपछि माथिबाट कभर हुन्छ। र हजुरलाई के भन्छु भने त्यहाँ चाहिँ फ्युल झिक्ने र फ्युल राख्ने तरिका त्यो टेक्नोलोजीमा आधारित हुनाले त्यो चाहिँ त्यो ढक्कन खोल्ने ओर्ने गरिराख्नु पर्दैन। त्यो कहिले कहिले रन आउनु पर्दा फेरि मेन्टेनेन्सको बेला पर्छ, त्यसको मेन्टेनेन्स पनि लामो हुन्छ।
उनले प्राविधिक कारणले पनि बाहिर स्थानान्तरण गर्न नसकिने भन्दै विमानस्थलभित्रै भण्डारण गर्नु आफूहरूको बाध्यता रहेको तर्क गरे। तर प्रधानमन्त्रीको निर्देशनपछि आफूले काठमाडौँ उपत्यकाका केही स्थानमा विकल्प खोजिरहेको तथा राजनीतिक तहबाट स्वीकृति हुन बाँकी रहेको बताएका छन्। राजनीतिक तहले स्वामित्व नलिएसम्म सो स्थानबारे आफूले अहिले नै खुलाउन उपयुक्त नहुने उनको भनाइ छ। यता नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशक डाक्टर चन्द्रिका प्रसाद भट्टले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र रहेको नेपाल आयल निगमको इन्धन भण्डारणको स्थानान्तरण गर्न निगम तयार भए पनि जग्गा अभावका कारण सम्भव नभएको बताएका छन्। जग्गा उपलब्ध हुन सकेमा आफूहरूले तुरुन्त काम अगाडि बढाउने उनले बताए। निगमले स्थानान्तरणका लागि बजेट छुट्याएर राखेको भए पनि जग्गा प्राप्ति नहुँदा गर्न नसकिएको उनको भनाइ छ।
नाकलाई चाहिँ एउटा निर्देशन चाहिँ तुरन्त जग्गा उपलब्ध गराइदिनु, यति ढिला किन गर्नुभयो भनेर चाहिँ एउटा निर्देशन दिनुभयो भने असाध्यै राम्रो हुन्थ्यो। हामी त तयारी अवस्थामा छौँ, हामीले डिपिआर गर्न पाइरहेका छौँ। यो गत आर्थिक वर्षमा पनि हामीले बजेट राख्यौँ र डिपिआर गर्न चाहिँ सुरु गर्न खोज्यौँ, तर जग्गा उपलब्ध भएको छैन। र जग्गाका इस्युहरू छन्। नेपाल आयल निगम एउटा लिमिटेड कम्पनी हो, कम्पनी एक्ट अनुसार हाम्रो 32 रोपनी जग्गा यता छ, 5 रोपनी हामीले भाडामा लिएका छौँ। जग्गाका इस्युहरू पनि छन्, कमसेकम चाहिँ सम्बन्धित निकायले पनि हामीसँग र जग्गाको इस्युहरूमा हामी चाहिँ सल्टाउन तयार छौँ र जग्गा चाहिँ इमिडिएटली उपलब्ध गराउँछौँ भन्ने विषय चाहिँ आइदियो भने सहज हुन्छ।
त्रिभुवन विमानस्थल परिसरको हवाई इन्धन डिपोको भण्डारण क्षमता 7660 किलोलिटर छ। यहाँबाट दैनिक 400 किलोलिटर हवाई इन्धन खपत हुने गरेको छ। यो डिपोमा 1600 किलोलिटरका 3वटा, 760 किलोलिटरका 3वटा र 70 किलोलिटर क्षमताका 8वटा इन्धन भण्डारण गर्ने भाँडा छन्। साउन 9 गते सौर्य एयरलाइन्सको जहाज विमानस्थलभित्रै दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। गोठाटारतर्फको क्षेत्रमा दुर्घटना हुँदा विमानमा सवार 19 मध्ये 18 जनाले ज्यान गुमाएका थिए। यसअघि टर्किस विमान अहिले रहेको डिपो नजिकै दुर्घटना भएको थियो। टर्किस एयरलाइन्सको विमान डिपोसँग ठोकिएको भए ठूलो क्षति हुन सक्थ्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क अनुसार सौर्य एयरलाइन्सको जहाज दुर्घटनासहित हालसम्म त्रिभुवन विमानस्थल परिसरमै 5 पटक हवाई दुर्घटना भएका छन्, जसमा परि 72 जनाको ज्यान गएको छ भने 278 जना घाइते भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँगै दक्षिणी क्षेत्रमा रहेको सो डिपोका कारण विमानस्थल र पार्किङ गरिएका जहाज समेत उच्च जोखिममा छन्। विज्ञका अनुसार डिपोतर्फ जहाज खसेर डिपोमा ठोकिएको अवस्थामा 10,000 भन्दा बढी सर्वसाधारण दुर्घटनामा पर्न सक्ने जोखिम छ। उपत्यकावासीका लागि पासोका रूपमा रहेको यो इन्धन डिपोको तत्काल सुरक्षित स्थानान्तरण हुन जरुरी छ।